दिएको?
राख, कुनै दिन बोल्न मन लाग्यो भने फोन गर्नु।
छोरीको लागि दिएको हो भाइ, यता आउँदा भाइ।
भाइ छोरीको लागि दिएको हो।
यहाँ आउनु त, यहाँ आउनु त। मोबाइल किन दिनुभएको?
भाइ आउनु।
राम्रो भनिदेऊ होइन, बोल्नु भने होइन त, तरिकाले भनिदेऊ भाइ।
यता आउनु त, यता आउनु।
मोबाइल पनि दिनुभयो त भाइ।
दिनुभएको भन्नु त।
मैले दिएको अब कुनै दिन अब उसलाई नानीसँग बोल्न मन लाग्छ, नानीको याद आउँछ, अब कसरी बोल्छ होइन उसले, अब फोटो पनि छ नानीको, उसले हेर्दै चित्त बुझाउँदै बस्छ।
ए त्यतिको लागि मोबाइल फेरि दिएको?
हजुर, मैले मोबाइल रिटर्न।
त्यो मोबाइलमा नानीको पनि फोटोहरू छ हो।
ए ल ठिक छ, एकदम ठुलो मन गऱ्यो होइन, अब जिम्मा पनि दिइसकेको
ल
बहिनी के भन्नु छ?
केही छ बहिनी भन्नु छ।
आज तिमीले जुन मान्छेले लात हानेर छोडेको छौ नि, त्यही मान्छेले आज ती नानीसँग कहिले काहीँ बोल्न मन लाग्दाखेरि एउटा सम्बन्ध जोडियोस्, त्यो नानीको लागि भए पनि हेर्नु मन लागेको बेला भिडियो कल गरेर पनि त त्यो नानी हेर्नु सक्छौ। यतिखेर तिमीसँग पैसा नहुँदाखेरि यो मोबाइल दिँदै गर्दाखेरि तिमी के भन्न चाहन्छौ?
यो मिडियाबाट सिधै भन्नु अहिले नै हो।
केही भन्नु छैन है।
ल ल ल ल
ठिक छ भाइ, कहिलेकाहीँ अब आमालाई पनि आफ्नो बच्चा भेट्नु मन लाग्ला। अब तिमीहरू पो दुईजना अब श्रीमान श्रीमती छुट्यौ, बच्चा त कहिले पनि उयो हुँदैन होइन। त्यही भएर तिमीहरू पुरानो हुनु सक्छौ, तिमीले अर्को बिहे गर्ला, बहिनीले अर्को बिहे गर होइन, तर बच्चा बच्ची त हुँदैन नि त होइन। त्यही हो, तिमीहरू दुईजनाबाट बनेको बच्चा हो। त्यही भएर कहिलेकाहीँ अब आमाले भेट्नु खोज्दाखेरि चाहिँ दिनुपर्छ है।
हेर्न त दिने हो, यसमा मेरो कुनै रोकटोकै छैन। अब उसको पनि नानी हो, मेरो पनि नानी हो होइन, उसले पनि हेर्न पाउँछ। उसले पनि 9 महिना कोखमा राखेर दुःख गरेको हो होइन, त्यतिकै त आएको होइन त्यो नानी पनि होइन। अब हेर्छ नि, अब उसले पनि हेर्न पाउँछ होइन।
ल ल
उहाँ त धेरै ज्ञानी नै, उहाँले आफ्नो अब जारलाई त हात मिलाएर साथी बनाइसक्ने मान्छे, अनि
मिलाएर तिमीले आफ्नो दाजुभाइ जस्तो गरेकोमा एकदम धन्यवाद भाइ, तिम्रो बुद्धि ज्ञान।
ल ल भाइ है ल।
दर्शक वियोगको घडीमा सम्म उसको श्रीमती भुपू श्रीमतीको हातमा जिम्मा दिइसकेका छन् र यतिखेर उनी पनि भावुक बनेका छन् भने साथमा भुपू श्रीमती पनि भावुक नै देखिनुहुन्छ।
ल
किन बोल्छ? जहाँ तिन हिलो अब मत बाई दहले खाइ त इन दिसैनमा बन बप्ला अब
ल है, अब जाने भए जाने, अन्तिममा
बमचला।
गयो भने चाहिँ लाने।
जान्छु भन्यो भने त अब के चाहिँ गर्नु जाने?
थाम्ने भोलिको दिनमा यो फेरि म बसेको पनि छुइनँ, यो काहीँ गएर पैसा सैसा यस्तो बोलाएर फेरि रेकरेकी छेपछेपी पारो भने त म जान्दिनँ।
बुढाबुढीले तिर्छन्, अब बुढाबुढीले तिर्छन् अरे।
सुनेको छ होइन, म फेरि पछाडि यही काकी हो यसैलाई तिर्न लाउँछु भनेर मलाई रेकरेकी नपार।
अब यस्तै हो।
ल यस्तै हो, चित्त बुझाउनु पर्यो नि होइन। पछाडि आउँछ छोरी।
चप्पल भेटायो?
हेर यति माया गर्दो रहेछ, यसो केही दुःख सुख सहेर बस्यो भए भइहाल्थ्यो नि होइन, छोड्नु पर्थ्यो त।
भयो। मजाले गरी खाऊ, दुःख नदिनु, मलाई जस्तो छोडेर नजानु त्यसलाई पनि, बुझ्यौ? राम्रो।
ल है, अब जाने भए जाने, अन्तिममा।
बमचला।
गयो भने चाहिँ लाने।
जान्छु भन्यो भने त अब के चाहिँ गर्नु जाने?
चला खाइम दाला इदिम याला बम चला जहाँ तीन हिलो हाँ अब मत बाई दहले खाइ द इन दिसैनमा बन बाप्ला अब
सम्म उसको श्रीमती भुपू श्रीमतीको हातमा जिम्मा दिइसकेका छन् र यतिखेर उनी पनि भावुक बनेका छन् भने साथमा भुपू श्रीमती पनि भावुक नै देखिनुहुन्छ। ल
दुईटा होइन त।
भोलि पनि त छुट्ने रहेछ होइन?
ल
ल फुलमाला खै उठेर खिच्छु।
ल सबैले ताली हिर्काउनु होला है वरिपरिकोले।
ल लगाइदियो।
ए भाइ उठ, जिम्मा दिनु पर्यो नि त।
मैले लगाइदिनु पर्ने
पैसा दिएपछि तिमी गर्नु पर्थ्यो।
भाइ पनि उप
भाइ पनि उठ ल, उठ्नै पर्यो।
होइन होइन बस्दा नि हुन्छ हुन्छ हुन्छ।
ए बस्दा नि हुन्छ ल, यता यताबाट यहाँबाट ल राम्रो
यता ल राम्रो गरी खाऊ होइन, राम्ररी बस, दुःख नदिनु, मलाई जस्तो छोडेर नजानु होइन, मलाई जस्तो नरुवाउनु उसलाई पनि होइन, राम्ररी
होइन राम्रो कुरा गरेछ है।
ल ल
गरी खाऊ होइन। होइन कहिले दुःख नदिनु, मैले अहिलेसम्म पिटेको थिइनँ, कहिले नपिट्नु होइन, राम्ररी राख्नु, उसको आमा बाबा कोही पनि छैन होइन, दुःख नदिनु।
त्यो राम्रो गर। ए अरू पाँच ए त्यो
ल गएको बाई,
हात मिलाऊ, हात मिलाऊ।
श्रीखण्ड अरू
राम्ररी गरी खाऊ है साथी,
ल
दुःख चाहिँ नदिनु नि, उसको आमा बाबा कोही पनि छैन नि फेरि।
ल तिमी पनि एकदिन अन्तिमचोटि मिलाऊ ल, उठा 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 ल उठा ल।
यति राम्रो मरेको 1000 बढी दिएर
ए मनिष अन्तिम ल, यो अन्तिमै, यो चाहिँ अन्तिमै, यो अन्तिम।
राम्ररी गरी खाऊ होइन। अब मैले तिमीलाई धेरै दुःख दिएँ होइन, अब खुसी भएर बस। अब जे गर्थ्यौ मलाई त तिमीले गरेको मलाई सबै थोक राम्रै लाग्थ्यो, खुसी लाग्थ्यो होइन, राम्ररी गरेर खाऊ, के भन्नु म अब अरू,
जतिसम्म माया गरेको थियो त्यो मायाले सम्हालेर राख पनि भन।
होइन म पनि राम्रो पाऊँ भन्न भाइ, यही बेला भन्दैन कोही छ भन्नु, म एउटा छु भन्ने।
अब के भन्नु त, अब दुःख नदिनु कहिले पनि होइन, राम्ररी होस् अब होइन, दुःख चाहिँ कहिले नदिनु, बिचरा उसको आमा बाबा कोही पनि छैन होइन, अब के गर्नु, अब नगर्नु गरिहाल्यो अब होइन,
के भन्छ बहिनी, के भन्छ बाबा, के भन्नु छ? छैन छैन, छुट्ने हो नि, गुनासो छ कुनै, रिसाएको छैन नि?
अब राम्ररी गरी खानु, कतै भेट्यो भने यसो हाई हेलो बोल्नु होइन, मुन लाग्छ
अब बोल्ने हो कि नै?
बोल्ने हो, बोल्ने हो नि, अब बोल्ने हो नि।
बोल्ने हो, बोल्ने हो,
लाग्यो भने त बोल्नमा पैसा लाग्ने होइन नि त, हो क्या भन्नु त?
हो हो। तर साइनो के राख्ने
सानो साथीभाइ राख्ने नि,
साथीभाइ हो।
लु साथी राख्छ भने साथी नै राखौँ न, के छ त होइन।
पैसा दिएको तिमीले पापा छ राम्रो काम त गर्दिनँ है।
त्यस्तो होइन।
ल सबैले ताली हिर्काउनु है, तपाईँहरूको घरमा नयाँ बुहारी आयो है। ल ल ल ल
ल ल ल साथी बिहेको दिन चाहिँ मलाई पनि बोलाम, नाच्नु भयो भने आइदिउँ ल।
ल ल
हुँदै हो।
जाउँ है अन्त्य। अब भाइ अब यस्तो देखि अथवा नदेखि जान अजानमा होइन के गरेर ल्यायो त्यो त हामीलाई थाहा छैन, तर अब यहाँ आइसकेपछि एउटा बच्चा पनि छ, बच्चा पनि देखिसक्नुभयो होइन, अब के भन्नुहुन्छ तपाईँ?
हजुर, मैले चाहिँ राख्ने नि भनेको नि, उसले गएर बच्चा दिनु, बच्चा पनि पाल्दिने।
हो के गर्ने भाइ?
म त बच्चा त दिँदै दिँदिनँ नि, किन दिन्छु? उहाँ हुँदा त मेरो छोरीलाई एक रत्ती माया गर्दैन थियो, यहाँ हुँदा मेरो छोरी राम्ररी राख्छ यसले।
भनेपछि तपाईँ छोरा छोरी दिनुहुन्न, छोरी लिएर जानुहुन्छ।
मेरो छोरी म दिँदिनँ, म मेरो छोरी त लिएरै जान्छु।
बहिनी के गर्नुहुन्छ?
नानी दियो भने राख्छु।
बहिनीले पनि नानी दियो भने राख्छु, दिएन भने नराख्ने।
किन माया गर्ने मैले त्यत्रो वर्ष माया नगरी राखेँ मैले नानीलाई। भन्नु त नानी माया नगरी राखेँ मैले, आमाको माया मैले दिइनँ नानीलाई।
माया गरेर त माया गर, तिमीले यति माया गरेको थियौ भने 3 वर्षमा तिमीले दुधै छुट्याउँदैनौ के? 3 वर्षमा कसैले पनि नानीलाई दुध छुट्याउँदैन।
छुटाउँदैन, 3 वर्षसम्म खाँदैन नानीले। नानीले भनेको 6 महिनासम्म खाने हो, अनि मात्रै यो भातहरू खाने हो नानीले।
नानीले 6 वर्षसम्म दुध खान्छ। जाऊ डक्टर बोलाएर आऊ, जाऊ त डक्टर बोलाएर आऊ, म सोध्छु त्यो डक्टरलाई कति वर्षसम्म दुध खुवाउनु पर्दो रहेछ नानीमा।
6 वर्षसम्म कुनै नानीले दुध खान्छ? 6 महिनासम्म वर्षसम्म।
अब हामी यसो गरौँ न है, अब यसो गरौँ हामी इन्डिङ हामी अब भाइले नलाने भनेपछि जति पनि भाइकोबाट खर्च भएको जति खर्च लिएर जाने, भाइले जिम्मा राख्ने होइन?
म नलाने, लिएर जाने।
के गरौँ हामी अब इन्डिङमा?
उसँग बस्दाखेरि जति पनि लगाएको छौ सबै फिर्ता दिनुपर्छ। किन भने हुनु त होला तिमीले आफै कमाइ होला, तर देखिँदा चाहिँ उसँग बस्दाखेरि जोडेको देखिन्छ क्या। अब उसँग आउँदा केही जोडेको छ सामान, जोडेको छ भने भन्नु 5-6 दिनमा जोड्यो, जोडिएन नि होइन।
लगोस्, दिन्छु म।
तिमीले आफै किने चाहिँ के हो?
मैले यो पायल लगाएको, यो कली लगाएको, त्यति नै। माला लगाएको चाहिँ आधी पैसा मेरो पनि हो, आधी पैसा उसले दिएको। त्यो माला त दिन्छु म।
माला कति तोलाको छ?
माला 10 तोलाको छ। हजुर, 2000 पैसा लागेको छ, त्यो चाहिँ दिन्छु मैले।
पैसा लिएर आएको चाहिँ हो कि होइन?
पैसा ल्याएको छुइनँ मैले। मैले साइड
तैँले खाएको पैसा चाहिँ कसले तिर्दिन्छ? त्यो किस्तामा खाएको पैसा
7 दिन मैले काम गरेको थिएँ साइडमा। अनि
तिमीले पैसा लिएर चाहिँ आएको हो कि होइन?
छैन आएको मैले, छैन। मैले त्यही 2000 लिएर आएको थिएँ मैले, त्यही जन्मदाता बनाउँछु भनेर 2000 चाहिँ ल्याएको थिएँ। मेरो त्यो पनि 7 दिन मैले साइडमै काम गरेको थिएँ, बाटोमा काम गरेको थिएँ।
अब जारी तिर्नुपर्छ भन्ने भाइहरूको माग रहेछ होइन? सुन है भाइ, तिमीले अब उनीहरूले 15,000 तिरे अरे उनीहरूलाई ल्याउँदाखेरि, अब तिमीले डबल तिर्नु पर्यो भन्दैछन् क्या यिनीहरूले। तिमीले 30,000 रुपियाँ तिर्नु भयो, कहिले तिर्नु पर्ने भयो, कहिले तिर्ने?
मलाई त टाइम चाहिन्छ 2 महिना जस्तो। अहिले मसँग छैन।
अहिले कति दिन सक्छौ?
अहिले छँदै छैन दाजु।
अहिले कहाँ कमाउनु के पन्जाब गएको
दाजु एउटा कुरा भन्नु तपाईँलाई, अब मेरो कुरा
भन न, 2 महिना तिर्ने 30,000 रुपियाँ।
रमेश सर रेकर्ड गर्नु भन्नु न।
त्यो पैसा केटीले कमाउँछ दिन्छ नि, यसले कहाँ
कस्ता केटीले कमाएर दिने? केटीले
उसलाई के थाहा त?
जान्दैन भने नबोल।
उताबाट ल्यायो, उता डबल तिराएर
भोलि पहिला गइस भने त कमाएर तिर्छस् त, उसको लिन्छ तिर्दिन, नतिरेर घर लाग्यो त तेरो कुराले।
केटीले कमाएर दिने चाहिँ कुरा हुँदैन नि त यहाँ।
30,000 रुपियाँ दिनुपर्ने।
30,000 के योसँग त अहिले 30 टका पनि छैन, 10 टका त 30,000।
अब किन ल्यायो त? छैन भने किन ल्यायो त उसले? छैन भने किन ल्याउँथ्यो?
म पनि कुनै केटासँग म जानु खोज्यो भने त केटाले लान्छ, केटाले त जबरजस्ती त ल्याउँदैन नि अर्काको बुढी।
तपाईँ गएर त्यो केटालाई पैसा तिराउनुहुन्छ कि तपाईँ आफै तिर्नुहुन्छ?
के को पैसा?
जहाँ तिर्नुहुन्छ तपाईँले?
किन राति हुँदी मान्छे गाई बस्तुको त पारा गर्नु सक्दैन, मान्छे कतै भागिदिन्छ कि? मैले गहना राखिदिएको छु, उसको माला मैले राखिदिएको छु। अहिले ओइ कन्या निकालेर लगाइदियो त।
त्यो फोन पनि ल्याइदियो भन्नु।
फोन त फोनको कुरा चाहिँ मलाई नभन्नु। फोन उसले जान्छ। फोनको कुरा चाहिँ मलाई नभन्नु।
सबै मैले किनिदिएको, लिएर जान्छु त मैले किनेको। त्यो हातको घडी पनि लिएर आउँछौ, त्यो हातको बाला पनि फुकालो, त्यो पाउजु पनि फुकालो, त्यो बिची पनि फुकालो। नदिएर हुन्छ।
यति त मैले
माला चाहिँ मैले राखिदिएको
कुनै कमायो न त।
किन पनि यसले कहिले त मेरो पैसाले कमाएको लोभले पनि त भाग्न पाउँदैन भनेर मैले
त्यो हातको कली फुकालो नि त।
यति खुट्टाको र हातको त मेरो पसिनाले जोडेको पैसा तपाईँको 1 रुपियाँ पनि गएको छैन नि त।
त्यो त के को दिनु त?
यत्रो दिँदै बसेर
अब धेर बोल्ने काम छैन।
अनि त्यत्रो मैले
बोलेको हो, उसको भागीदार होइन।
केही पनि
10,000 पैसा चाहिँ म 1.5 महिनाभित्रमा चाहिँ 10,000 पैसा गनेर दिन्छु।
तिमी हिँड्दै
अरू कुरा नगर्नु, अरू कुरा दिन पनि सक्दिनँ।
गल्ती गरेको भन्छ यसलाई गल्ती भन्छ।
यो ओके भनेर हुन्छ, योसँग त अहिले भात खाने चामल भनेर हुन्छ
गर्न
तिमीभन्दा अगाडि एकचोटि सोचेनौ कि नानी छ भनेर सोच्यौ?
बुढी बिहा गर्छ, भात खाने चामल छैन भने बुढी ल्याउँछ त अर्काको बुढी।
कमाउने ऊ मान्छे होइन, ल्याउ बिहे ल्याउ बिहे गर्ने। अहिले त भन्दैछ भात खाने चामल छैन, पछि कसरी पाल्छ यसले?
पाल्छन्, आउँदैछ ससुराल। जसै र पालो मारे खेर पालो कि जे
त्यही खाटमा राखिदिन्छु म, नुहार र खाटमा।
पानी मुनि गए पनि माथि आकाशमाथि गए पनि खोजेर निकाल्छ। एकचोटि बोलेपछि सक्यो क्या।
ए भाइ आउन, को बोलेको? नबोल्नु।
अनि म किन बोलेँ त? अनि म यहाँ सुन्दैछु, अनि सुन्न पाइँदैन।
कान्छा कुरो भयो, फाइनल भयो, हाम्रो कुरो सक्यो, 20,000 दिने भयो नि।
3 महिनाको भाका राख्छु, 2 महिनाभित्र।
तिम्रो 2 महिना भाका हो, 3 महिना हामीले 1 महिना बढाइदियौँ हाम्रो तर्फबाट, तर 2 महिनाभित्र तिमीले तिर्नु।
तर 15 दिनमा तिर्नु है, तेरो राम्रो।
3 महिना नकटोस् है, त्यो
अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने पेपर हानेको साइन गर्दा पनि
त्यो त गर्ने हो भने गर्ने हो,
त्यो त हुन्छ, त्यो त सबै हुन्छ।
एउटा वैधानिक हो,
उसले आफै भनेको राम्रो हो,
राम्रो भाइ यतिको कन्फिडेन्ट हुनुपर्छ।
देखि उता चाहिँ भाइको पालो भनेर।
होइन भाइ, अब भाइबाट आशीर्वाद लिइराख्ने कतिसम्म हो, त्यहाँदेखि फेरि कसलाई दिनुपर्ने?
एउटा कुरो म मेरो कुरो सुन्नु है। उसले मलाई के हिजोको दिनमा होइन, सुन्नु मेरो कुरो सुन्नु। अहिले मलाई याद आयो है, उसले मलाई हिजोको डेटमा के डायलग दिएको थियो भने नि होइन, मलाई बाइचान्स मलाई कतै देख्यो भने उसले मलाई काट्ने धम्की दिएको थियो।
डायलग गर्छ त
उसले डायलग दिएको थियो।
मिलिसक्यो क्या भाइ, कुरा मिलिसक्यो।
होइन यस्तो नि त, सुन्नु नि त, अब भोलिको दिनमा होइन बाइचान्स मलाई मारिने थियो भने
रिसले उसले भन, जार त जार काट्ने
अन्त त्यो त मैले बुझेँ, बाइचान्स गरिदियो भने पनि।
हजुर, किन काट्नु? उनीहरू गरी खाने मान्छेलाई म काटेर के पाउँछु यिनीहरूलाई?
अब भयो।
किन अपराध गर्ने? त अपराध गर्ने कुनै कामै छैन।
ती खाटोमै
उनीहरू त अब खुलासा राम्ररी गरी खाउन् न, अब आएको छ गरी खान्छु भनेर होइन, राम्रो गरी खाओस्, भोलिको दिनमा नराम्रो नहोस् उनीहरू होइन। भोलिको दिनमा होइन, भोलिको दिनमा मेरो कानले पनि नसुन्नु परोस् कि फल्ना फल्ना यस्तो भएर गयो भनेर होइन।
दिन्छु भने सकियो त, ल्याउने त हामी बोल्न काम छैन त।
ल त्यो क्याप्चर गर्नु ल। ल आफ्नो जो तल राख भाइ, चप्पल तल राख। यता देखाउनु, यता देखाउनु त, यता हो।
त्यो खुट्टाको पाउजु पनि खोल। म त केही दिँदिनँ।
होइन, यता, यता, यता
केही दिँदिनँ। मेरो घरमा बसेर चाहे उसले जोडोस् कि जसले सुकै जोडोस्, म यो माला हो।
के को माला?
यो हाम्रो सन्थाली माला हो।
खोलेर देखाउ त, खोलेर देखाउ।
म त केही दिँदिनँ, यसले चाहे उसले जोडोस् या चाहे मेरो घरमा बसेर जोडेको, म त केही दिँदिनँ। अनि पाउँदैन नि त दाइ।
तिमीसँग
उसँग नआइन्जेल मेरो श्रीमती थियो र त मैले किनेर दिएको थिएँ त। अनि अहिले त अब उसले छोडेर गए, चहोस् नचाहोस् नि कि मलाई त्यसमा उयो भएन कि।
चिनो चिनो ल, यो पाउजु चाहिँ चिनो है।
आयो भने त्यो पाउजु हेर्दै बस्नु, जेठो बुढो राम्रो थियो भनेर।
जेठो होइन, मैलो।
ए माइलो बुढो राम्रो थियो भनेर।
मैलो बुढो।
को फोन चाहिँ कसले ल्याइदिने मलाई?
अब घरिघरि यसो यसो गर्दै हिँड्नु, महिलाको याद आयो भने।
किन मैले जोडेको, उसले जोडिदिएको हो र, त्यही भएर।
छोड्यो, महिलाले दिए पनि एउटा चिनो छोड्यो होइन, ल ठिक छ। महिलाले।
अब अर्को एउटा कुरा है, अब यति गरेर सहमति गरेर आजबाट छुटिसकेपछि भोलि आम्ने सामने होला, देखभेट होला, बोल्न मन लाग्यो बोल, नबोल्न मन लाग्यो नबोल, तर झैझगडा गर्ने
होइन, त्यसको लागि यहाँ फुलमाला आउँदैछ।
होइन, अर्कोले अर्कोलाई गाली गर्ने त्यो नगर्ने।
के आउँदैछ?
आउँदैछ, लिनु जानुभएको छ। यहाँ हो त, भित्र जिम्मा दिनु परेन अनि यता।
उसले लगाइदिने तर झैझगडा नगर्नु।
अनि त्यही हो, त्यही झगडा नगर्नु भनेरै हो यहाँ जिम्मा दिनु आँटेको।
तेरो आमालाई फोन गर अरे, सुन्नुहोस्, फोन गर्नु भनेको।
गाउँले त के हुन्छ, अहिले त रोपेर आयो भने त रोप्छ कि रोप्दैन, बिचमा त्यो छ, रोप्यो भने ठिक छ,
केही गुनासो छ भने भन्नु है, ल यो पनि
ल यो क्याप्चर गर्नु यहाँ।
सिम छ भने सिम फिर्ता दिनु।
सिम त मेरो हो नि।
होइन देऊ बाबा।
कहाँ मेरो सिम त?
उसैको अरे नि त सिम।
मेरो नामको सिम हो।
मोबाइल
2 महिनाभित्रमा के हामी सबै आउनुपर्ने कि फोन गरेर बोलाउने कि के? फोन गरेर बोलाउने। पछि अब 2 महिनाभित्रमा म अब 2-3 जना लिएर आउला, पछि केही केटाहरू लाएर अब बाटोमा सेकाउने कुरा बाहिर केही भइहाल्यो भने कसले रिस्क लिने? रिस्क कसले लिने त त्यतिखेर? आफू लिने?
म आफू लिन्छु।
किन लिने?
म मान्छे पनि लगाउँदिनँ होइन, अब मेरो म मान्छे पनि लगाउँदिनँ होइन। अगर भोलिको दिनमा तिमीले केटा लगायो भने चाहिँ त्यतिखेर रिस्क कसले लिने?
म बाहिर केटा किन लाउँछु त? तिमीहरू दुईजना गरी खा
सुन, अब एकछिनको लागि सुन, जस्तो तिमीले 4-5 जना लिएर आउँछौ होइन, एक्जाम्पल 4-5 जना लिएर आउँछौ।
4-5 जना लिएर आउनु त म तिम्रै गाउँमा आउने हो नि त।
यहाँ सुन, बाहिर गाउँमा त यहाँ सुन, मेरै गाउँमा आउँछु होइन, बाहिर गाउँमा मेरै गाउँमा आउँछु होइन। बाई चान्समा यहाँदेखि त्यहाँ निस्काउला होइन, जस्तो मेरो भने बाहिर निस्काउँ तिमीले तिनीहरू छेकेर हान्यो भने मलाई
हामी तिम्रो आँखा अगाडि निक्लेर जान्छौँ, तिमीसँग फोन कन्ट्याक्ट गरेर जान्छौँ, कसरी म तिमीलाई पिटाउँछु त? म चाहिँ कसरी तिमीलाई पिटाउँछु त भन त?
अब उता बुवाले भन्नुभयो, भाइ तपाईँले पैसा दिनु भएन भने रिस राग होला, पैसा दिएन भने त के हुन्छ र, सकिन्छ। बुवाले भनिसक्नु भयो त होइन, त्यहाँभन्दा के हुन्छ र? तर बोलेको भाकामा आफूले दिनु पर्यो, त्यति चाहिँ सकिन्छ भने मात्र भन्ने, आफूले बोलेको भाकामा दिनु सक्नु पर्यो। बरु एक महिना थपौला, तर बोलेको भाकामा चाहिँ दिनु पर्यो। इनकेस सकिएन भने मात्र भाका थप्ने हो।
अब के भयो त अनि दुईजना यसो हेर्दा उमेर खाएका छैनौ, अहिले त जस्तो काम पनि गर्न सकिहाल्छौ नि, दुईजना चट्ट मन मिलाएर काम गर्ने, त्यो चाहिँ अब 20,000 के हो, केही पनि होइन।
एक महिनामा आरामले तिरिन्छ
मजाले।
होइन, बिहा गर्दा नि 20-25 हजार लाग्थ्यो नि त होइन?
बिहा गर्दा कहाँ 20-25 हजार?
एउटा कुरा गरेको उसलाई फाइदा भयो त, फाइदा भयो सर, फाइदा छ। निम्तो गर्नु परेन, केही परेन, आनन्दै भयो।
आयो
कट्थ्यो।
लिनु जानुभएको छ?
अब भाइ तपाईँले एउटा सन्त गर्ने कि नरिसाउनु ल, मेरो झ्याउरा चाहिँ गयो भने सन्त गरेर जानु ल, एकदम खुला रूपले आनन्द भएर।
त्यही त भन्नु पऱ्यो
सर, खुसिहाल्ने।
भोलि पनि
जाने मैले बुढी दियो भन्नु खुसिहाली, तिमीले झ्याउ सकियो भने खुसिहाल, दुइटा होइन त।
भोलि पनि त छुट्ने रहेछ होइन?
ल
ल सबैले ताली हिर्काउनु होला है वरिपरिकोले।
मैले लगाइदिनु पर्ने?
जिम्मा दिनु पर्यो नि त।
पैसा दिएपछि दिनु पर्थ्यो।
भाइ बहिनी उप,
भाइ पनि उठ ल, उठ्नै पर्यो।
होइन, बस्दा नि हुन्छ, हुन्छ
बस्दा नि हुन्छ। ल यता, यताबाट, यहाँबाट।
यता राम्रो गरी खाऊ होइन, राम्ररी बस, दुःख नदिनु, मलाई जस्तो छोडेर नजानु होइन।
ल
होइन, राम्रो कुरा गरेछ है।
उसलाई पनि होइन, राम्ररी गरी खाऊ होइन। होइन, कहिले दुःख नदिनु, मैले अहिलेसम्म पिटेको थिइनँ, कहिले नपिट्नु होइन, राम्ररी राख्नु, उसको आमा बाबा कोही पनि छैन होइन।
ए अरू पाँच
दुःख नदिनु। ल गएको
हात मिलाऊ, हात मिलाऊ।
राम्ररी दुःख चाहिँ नदिनु नि।
ल तिमी एक दिन अन्तिमचोटि मिलाऊ ल, उठा उठा उठा, ल उठा।
यति राम्रो मरेको 1000 बढी
अन्तिम, ल यो अन्तिमै, यो चाहिँ अन्तिमै,
राम्ररी गरी खाऊ होइन। अब मैले तिमीलाई धेरै दुःख दिएँ होइन, अब खुसी भएर बस। अब जे गर्थ्यौ मलाई त तिमीले गरेको मलाई सबै थोक राम्रै लाग्थ्यो, खुसी लाग्थ्यो होइन। राम्ररी गरेर खाऊ, के भन्नु म अब अरू।
जतिसम्म माया गरेको थियो त्यो मायाले सम्हालेर राख पनि
राम्ररी पाऊ भन्नु भाइ। यही बेला कोही छ
के भन्नु त अब, अब दुःख नदिनु कहिले पनि होइन, राम्ररी होस् अब होइन, दुःख चाहिँ कहिले नदिनु, बिचरा उसको आमा बाबा कोही पनि छैन होइन।
छैन,
अब के गर्नु अब, नगर्नु गरिहाल्यो अब होइन।
छुट्ने हो नि, गुनासो छ कुनै? रिसाएको छैन नि अब?
अब राम्ररी गरी खानु, कतै भेट्यो भने यसो हाई हेलो बोल्नु होइन।
बोल्ने हो कि नै?
बोल्ने हो, बोल्ने हो नि,
बोल्ने हो, बोल्ने हो,
बोल्ने हो नि। जान्छ हो नि त, बोल्नमा पैसा लाग्ने होइन नि त, हो क्या भन्नु त।
तर साइनो के राख्ने?
सानो साथीभाइ राख्ने नि।
साथीभाइ हो।
लु साथी राख्छ भने साथी नै राखौँ न, के छ त।
त्यस्तो होइन।
ल सबैले ताली हिर्काउनु है, तपाईँहरूको घरमा नयाँ बुहारी आयो है। ल ल ल
ल ल ल साथी बिहेको दिन चाहिँ मलाई पनि बोलाम, नाच्नु भए पनि आइदिनु ल।
ल ल
हो दाइ हो।
थाम्ने भोलिको दिनमा यो फेरि म बसेको पनि छुइनँ, यो काहीँ गएर पैसा सैसा यस्तो बोलाएर फेरि र्याकऱ्याकी छेपछेपी पारो भने त म जान्दिनँ।
बुढाबुढीले तिर्छन्, अब बुढाबुढीले तिर्छन् अरे।
सुनेको छ होइन, म फेरि पछाडि यही काकी हो यसैलाई तिर्न लाउँछु भनेर मलाई र्याकऱ्याकी नपार।
अब यस्तै हो,
ल यस्तै हो, चित्त बुझाउनु पर्यो नि होइन।
म कहाँ काम गर्न हिँड्छु?
पछाडि आउँछ थोरै।
होइन, उसले दिन्छ भने भोलिको दिनमा उपाय गयो भने मलाई
चप्पल भेटायो?
हेर यति माया गर्दो रहेछ, यसो केही दुःख सुख सहेर बस्यो भए भइहाल्थ्यो नि होइन, छोड्नु पर्थ्यो त।
भयो, मजाले गरी खाऊ, दुःख नदिनु, मलाई जस्तो छोडेर नजानु त्यसलाई पनि, बुझ्यौ?
बाई गर्ने।
एउटा फोटो खिच्दा त नै।
लौ।